सम्पूर्णमा नमस्कार, स्वागत छ। जस्तै कि तपाईँहरूलाई थाहा छ, आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि ठाउँ ठाउँदेखि उम्मेदवारी दिइराखेका छन् र अहिले हामीले जस्तो उम्मेदवारी देखिराखेका छौँ, कता कतै युवाहरू पनि उम्मेदवारी दिइराखेका छन्, कता कता ती पुराना व्यक्तिहरूले उम्मेदवारी दिइराखेका छन्, जसले अहिलेसम्म यो देशको लागि या अथवा आफ्नै जिल्लाको लागि केही पनि गर्न सकिराखेका छैनन्। त्यही भएर अब हामी युवाहरूले यो विषयमा सोच्नुपर्ने आएको छ र हामीले आफ्नो भोट परिवर्तन गर्नुपर्ने भएको छ। जो यो देशका लागि राष्ट्रघाती छन् तिनीहरूलाई भोट दिनुभन्दा पनि जो राष्ट्रको बारेमा सोचिरहेछन्, जनताको बारेमा सोचिरहेछन्, हामीले तिनीहरूलाई भोट दिन आवश्यक छ। नेपालका वरिष्ठ पत्रकार दिवाकर शाहले पनि चुनावमा उभिने कि नउभिने भन्ने प्रश्न गर्नुभएको छ, आफ्नो इच्छा व्यक्त गर्नुभएको छ। धेरै जनताहरूले उभिनुहोस् भन्न खोजिराखेका छन् र उहाँले हामी जनतैबाट नै अपेक्षा गर्नुभएको छ। तपाईँले जे भन्नुहुन्छ, म पत्रकारितामै गरौँ या राजनीतिमा उभियौँ भन्ने यदि भन्नुहुन्छ भने भनिराख्नु भएको छ। मलाई लाग्छ कि उहाँले अहिलेसम्म जे जति पनि देशको लागि गर्नुभएको छ, एकदम राम्रो गर्नुभएको छ र अब उहाँ राजनीतिमा पनि छिरेर यो देशलाई अझै सशक्त र राम्रो बनाउने प्रयास गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले उहाँ अहिले उम्मेदवारी दिँदा र उठ्दा ठिकै होला। अरू क्षेत्रका त व्यक्तिहरूले सपोर्ट गर्ने नै भए र उहाँ जुन क्षेत्रबाट उठ्नुहुन्छ त्यो क्षेत्रबाट नै सम्पूर्ण जनताहरूले उहाँलाई सपोर्ट गरिदिनु होला, साथ सहयोग गरिदिनु होला। किनभने अहिले हाम्रो नेपाललाई परिवर्तनको खाँचो छ र यस्ता यस्ता व्यक्ति नै हाम्रो देशको लागि परिवर्तन गर्छन् भन्ने विश्वास छ। हस्, धन्यवाद।